भजनसंग्रह 46 को खण्ड जुन भर्खरै हाम्रो अगाडि पढिएको छ र यसमै रहेर आज हामी आजको वचनलाई याद गर्नेछौँ, हेर्नेछौँ। सेप्टेम्बर 8 देखि जेनजी युवाहरूले भ्रष्टाचार र असमानता र अन्यायको विरुद्धमा सडकमा उत्रिएको र आन्दोलन गरेको कारण अहिले देशको अवस्था गम्भीर सङ्कटमा परेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द गरेर नागरिक अभिव्यक्तिको स्वतन्त्रतालाई हनन भएको विरोधमा सुरु भएको शान्तिपूर्ण आन्दोलन एक्कासी हिंसात्मक भयो र सरकारले आन्दोलनकारीहरूमाथि गरेको कठोर दमनको कारण धेरैजनाको मृत्यु हुन पुग्यो। त्यसको प्रतिकार स्वरूप 9 तारिकको दिन आन्दोलनले विध्वंसकारी रूप लियो। आक्रोशित आन्दोलनकारीहरूले संसद भवन, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, सर्वोच्च अदालत, काठमाडौँका धेरै प्रहरी कार्यालयहरू, धेरै ठाउँका व्यक्तिगत भाटभटेनीका सुपरमार्केटहरू, नेताहरूका घरहरू र अन्य धेरै सरकारी कार्यालयहरूमा आगो लगाए। यस आन्दोलनले हालसम्म 55 जनाको ज्यान लिइसकेको छ र 1300 भन्दा बढी घाइतेहरूले अस्पतालमा उपचार गराइराखेको अवस्था छ र कतिजनाको अवस्था अझै पनि गम्भीर छ। अनि अहिलेको अवस्था हेर्ने हो भने, अझ विशेष गरेर हिजोसम्मको अवस्था हेर्ने हो भने देशमा न पुलिस प्रशासन न सुरक्षाका अन्य संयन्त्रहरू नै बाँकी थिए। देश सैनिकको अर्थात् आर्मीको नियन्त्रणमा छ अहिले र कर्फ्यू र निषेधाज्ञाहरूले गर्दा मानिसहरू, तपाईँ अनि म घरभित्र सीमित हुनु परेको अवस्था छ। यो अवस्थामा अब भविष्य के हुन्छ र हामी कतातिर अघि बढ्दैछौँ भन्ने विषयमा अन्यलता छ। हिजो बेलुका देशले अन्तरिम सरकार गठन गर्नको निम्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई देशको प्रधानमन्त्रीको रूपमा नियुक्त गरिएको छ। तर अगाडि अझै पनि धेरै अनिश्चितताहरू छन्। लुटपाट, चोरी, डकैती र धेरै खराबीहरू हाम्रा वरपर बढिराखेका छन्। कैदीहरू जेलबाट फरार भएको अवस्था छ भने हामीले धेरै असुरक्षित र डरको अवस्था महसुस गरिराखेका छौँ। भने साथसाथमा भविष्यको विषयमा धेरै नै अनिश्चितता र चिन्ता रहेको हामी देख्न सक्छौँ। अनि यस्तो अवस्थामा हाम्रो मनमा धेरै प्रश्नहरू आउने गर्छन्। आशा चाहिँ कहाँ छ त? स्थिरता कहाँ मिल्छ? हाम्रो भरोसा, सहायता र सुरक्षा कहाँ रहेको छ? यही प्रश्नहरूलाई विचार गर्दै गर्दा तपाईँ म प्रत्येकसँग यी प्रश्नहरू छन्। अनि प्रश्नहरूको विषयमा विचार गर्दै गर्दा हाम्रो निम्ति त्यसको सठिक उत्तर, सठिक जवाफ चाहिँ भर्खरै हामीले पढेको भजनसंग्रह 46 मा हामी देख्न सक्छौँ। यो भजन एउटा जायोनिक सङ भनेर भन्छ, सियोनको निम्ति गाइएको भजन, जसले परमेश्वरको नगर अर्थात् यरूशलेमको सुरक्षा र त्यहाँ परमेश्वरको उपस्थितिको महिमा गाउँदछ। यसको सन्दर्भको विषयमा यो भजन कुन सन्दर्भमा लेखिएको थियो होला भन्ने विषयमा मैले अलिकति अध्ययन गर्दै गर्दा पुरानो करारको दोस्रो राजाको 18 अनि 19 को समयमा जब यरूशलेमलाई घेराबन्दी गरिएको थियो, जतिखेर असुरका राजा, असुरका सम्राट सनहेरिबले यरूशलेममाथि आक्रमण गरेका थिए, उनले असुरले उत्तरी राज्य इजरायललाई कब्जा गरिसकेको थियो र दक्षिणी राज्यलाई पनि कब्जा गर्नको निम्ति उनीहरूले योजना गरिराखेका थिए। अनि त्यतिखेर परमेश्वरले आफ्ना जनहरूलाई अचम्म तरिकाले बचाउनु भएको थियो। सायद यो भजन त्यही सन्दर्भमा रहेर लेखिएको थियो होला भनेर धेरैजना बाइबल विद्वानहरूले भन्ने गर्छन्। अनि तपाईँले यहाँ माथि हेर्नुभयो भने यो चाहिँ अलामोत नामका कोरह वंशीको भजन भनेर भनिएको छ। अनि तपाईँहरूले एउटा कुरा याद गरेको म चाहन्छु, परमेश्वर हाम्रो शरणस्थान र शक्ति भनेर जुन अलिकति ठुलो अक्षरमा दिइएको छ, यो बाइबलका शीर्षकहरू त्यो बाइबलका भाग होइनन् है। यो मानिसहरूले चाहिँ पछिबाट यो खण्ड के को विषयमा हो भनेर उनीहरूले सोचेर राखेको विषय हो। विषयलाई हामी धेरैचोटि महत्त्व दिने गर्छौँ, त्यसलाई महत्त्व नदिउँ। तर यो सङ्गीत निर्देशकको निम्ति अलामोत नामको कोरह वंशीको भजन भनेर भनिएको छ। र अनि अलामोत चाहिँ एक किसिमको भजन गायनको शैली हो। र कोरह वंशीहरू भनेको चाहिँ मैले पहिला पनि बताएको थिएँ तपाईँहरूलाई, कोरहको विद्रोहमा धेरैजना पुजारीहरू मारिएका थिए। उनीहरूले मोसा अनि को विरुद्धमा उनीहरूले विद्रोह गरेका थिए र धेरैजना कोरह वंशीहरू जो पुजारीहरू थिए उनीहरू मारिएका थिए। तर केही कोरह वंशीहरू सायद बाँकी रहे र उनीहरूले धन्यवाद स्वरूप, कृतज्ञता स्वरूप उनीहरू चाहिँ परमेश्वरको मन्दिरमा र विशेष गरेर त्यसमा पनि गायनमा को क्षेत्रमा एकदमै सक्रिय रहेका एउटा समूहहरू भनेर बुझ्न सक्छौँ। अहिलेको सन्दर्भमा भन्ने हो भने मण्डलीमा गायन अनि वाद्यवादनमा भूमिका राख्ने व्यक्तिहरू जस्तै यो कोरह वंशीहरूको समूह रहेको कुरा हामी थाहा गर्दछौँ। मैले यसको पृष्ठभूमि र यी कोरह वंशीहरू को थिए भन्ने विषयमा पढेँ र यो भजन हाम्रो निम्ति भर्खरै पाठ भएको छ र तपाईँले यसलाई बारम्बार पाठ गर्नुपर्ने हुन्छ अनि हामी अहिले पछि पनि यसका खण्डहरूलाई बारम्बार दोहोऱ्याइ नै रहनेछौँ। यो भजनले हामीलाई केही महत्त्वपूर्ण कुराहरू सिकाउँदछ। परमेश्वर हाम्रो शरणस्थान, हामीलाई सम्हाल्नुहुने र हाम्रो आशा हुनुहुन्छ। यो चाहिँ यो भजनको मुख्य विचार हो। परमेश्वर हामीलाई सम्हाल्नु, हाम्रो शरणस्थान, हामीलाई सम्हाल्नुहुने र हाम्रो आशा हुनुहुन्छ। त्यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, परमेश्वर हाम्रो शरणस्थान र शक्ति। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। यो भजनलाई तीन भागमा विभाजन गर्न सकिन्छ। पद 1 देखि 3 सम्ममा हामी सङ्कष्टमा हाम्रो शरणस्थान देख्न सक्छौँ। सङ्कष्टमा हाम्रो शरणस्थान पद 1 देखि 3 सम्ममा, 4 देखि 7 मा अन्यल अवस्थामा हामीलाई सम्हाल्नुहुने परमेश्वर, अन्यल अवस्थामा हामीलाई सम्हाल्नुहुने परमेश्वर र 8 पददेखि 11 पदसम्ममा अटल राज्यको आशा, अटल राज्यको आशा। आउनुहोस् यी खण्डहरूलाई हामी विस्तारमा हेर्नेछौँ, अध्ययन गर्नेछौँ। पहिलो खण्ड सङ्कष्टमा हाम्रो शरणस्थान 1, 2 र 3 पद। म यसलाई पाठ गर्न चाहन्छु फेरि पनि। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। अनि यहाँ सेला भनेर भनिएको छ। अनि सेलाको अर्थ है त्यहाँ रोकिएर विचार गर्ने, यो खण्डलाई विचार गर्ने भन्ने अर्थ लाग्दछ। बिच बिचमा उनीहरू यो भजन थियो अनि उनीहरू रोकिने गर्थे है, अनि त्यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। र यहाँ एक पदमा हामीले हेर्ने हो भने यसले घोषणा गर्छ परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। अनि वास्तवमा भन्ने हो भने यो पद नै के हो, हिब्रू भजनहरूमा, हिब्रू पुस्तकहरूमा पहिलो वाक्य चाहिँ के हुने गर्थ्यो, त्यो पुरै पुस्तकको शीर्षक हुने गर्थ्यो। भने भजनहरूमा पहिलो शब्दावली, यो पहिलो शब्दहरू चाहिँ यो भजनको शीर्षक थियो। अनि वास्तवमा यो भजनको शीर्षक यही नै हो, परमेश्वर हाम्रो शरणस्थान र शक्ति। अनि त्यसकारण मैले आजको वचनको शीर्षक पनि परमेश्वर हाम्रो शरणस्थान र शक्ति भनेर राखेको छु। यो भजनको मूल सन्देश मैले अघि नै भने जस्तै परमेश्वर नै हाम्रो सुरक्षित ठाउँ र हाम्रो सामर्थ्यको स्रोत हुनुहुन्छ। परमेश्वर नै हाम्रा सुरक्षित ठाउँ र हाम्रो सामर्थ्यको स्रोत हुनुहुन्छ। जब सङ्कष्ट आउँदछ हामी लुक्न सक्ने सबैभन्दा भरपर्दो शरणस्थान परमेश्वर हुनुहुन्छ। त्यतिखेरको समयलाई हामीले विचार गर्ने हो भने राष्ट्रहरू, देशहरू शक्तिशाली तब मात्र हुँदथे जब उनीहरूको किल्लाहरू, उनीहरूको शरणस्थानहरू प्रशस्तै हुने गर्दथे र जहाँ उनीहरू आराम गर्न सक्दथे अथवा कुनै जातिले उनीहरूलाई हमला गर्यो, उनीहरूमाथि घात गर्यो भने पनि उनीहरू त्यहाँ गएर शरण लिन सक्दथे, सुरक्षित हुन सक्दथे है। अनि ती पर्खालहरू चाहिँ ती किल्लाहरू थिए जहाँ उनीहरू सुरक्षित रहन सक्थे अनि शत्रुहरू त्यसभित्र प्रवेश गर्न सक्दैनथिए। उनीहरूले त्यहाँबाट शत्रुहरूमाथि आक्रमण गर्न सक्दथे। अनि हामीले यो भजनलाई हेर्दै गर्दाखेरि अनि यहाँ यस्तो अवस्था हामी देख्न सक्दछौँ। यस्तो अवस्थामा भएको एकजना मानिस अथवा एकजना भजनकारलाई देख्दछौँ जसको वरपर धेरै किसिमका विपत्तिहरू छन्, तर ती सबै विपत्ति, ती सबै डरका परिस्थितिहरूको बीचमा यो भजन लेखकले आफ्नो भरोसा, आफ्नो शरण, आफ्नो सामर्थ्य परमेश्वरमा छ भन्ने कुरालाई विश्वास गर्दै यो भजन गाइराखेको छ। 2 र 3 पदले अझै विस्तार गर्दछ, यसकारण हामी डराउने छैनौँ, यद्यपि डरको अवस्था वरिपरि छ। हामी यहाँ बुझ्न सक्छौँ त्यहाँ वरिपरि डरको अवस्था छ, तर भजन लेखक एउटा कारणले गर्दा डराउँदैनन्। किन? किनभने परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। हामी सुरक्षित रहनको निम्ति भागेर लुक्न सक्ने एउटा ठाउँ, जुन ठाउँ के हुँदैन, कहिले पनि त्यसले फेल गर्दैन, त्यसले कहिल्यै पनि के गर्दैन, हामीलाई असफल तुल्याउँदैन। अनि उनले भन्छन्, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। प्रियहरू, यो परिस्थितिलाई विचार गर्नुहोस् त। यो परिस्थिति तपाईँ अनि म जिराखेको परिस्थितिभन्दा फरक देख्दैनौँ। यहाँ प्राकृतिक विपत्तिहरूको चित्रण गरिएको छ सायद, अथवा त्यहाँ कुनै ठुलो उथल पुथल भएको छ, पर्वत खस्ने, समुद्र गर्जने, जसले अशान्ति र अस्थिरताको अवस्थालाई प्रकट गर्दछ। अनि सम्भवतः इजरायलीहरू त्यही कुरा महसुस गर्दै थिए जब अश्शूरीहरू उनीहरूमाथि आक्रमण गर्न आइराखेका थिए। अनि भजनकारले भन्दछन् कि यस्ता विपत्तिमा हामी डराउने छैनौँ। किन? किनकि परमेश्वरको सार्वभौमिकता र परमेश्वरको उपस्थितिमा मेरो भरोसा छ। अनि ती अवस्थाहरूमा ती डरका, अनिश्चितताका भयका, त्यो पृथ्वी गर्जिएको अवस्था, मानिसहरूमा है, त्यो हामीले देख्यौँ नि होइन, कस्तो किसिमको रिस हुन्छ मानिसहरूमा। अनि त्यो भिड हेर्नुहोस् त, त्यो भिडमा पर्ने मानिसहरू पक्कै पनि तपाईँहरूले सोसियल मिडियामा हेर्नुभयो। अनि त्यो मुटु काम्ने किसिमको थियो जब मानिसहरूले होइन, हामी एकदमै अप्ठ्यारो भइराखेको थियो तपाईँ अनि म मध्ये कतिजनालाई हेर्नलाई ती कुराहरू, त्योसँग हामी एकदमै रसल गरिराखेका थियौँ, ए प्रभु के यस्तो नि हुन सक्छ र? तर प्रियहरू, वास्तविकता त्यो संसारमा यस्तै किसिमको अशान्ति छ। तर भजनकार एउटै कारणले गर्दा उनले भन्छन्, म डराउने छैन, किनकि मेरो भरोसा सार्वभौमिक परमेश्वर, सबै कुरामाथि नियन्त्रण राख्नुहुने परमेश्वर र उहाँको उपस्थितिमा छ भनेर उनले भन्दछन्। नेपालको अवस्थामा आज हामीले यही प्रकारको अशान्ति देखेका छौँ। सडकमा कोलाहल, हिंसा, अन्याय, तर त्यति मात्र होइन, भविष्यको अनिश्चितता, अब के हुने हो, भ्रष्टाचार र असुरक्षा जस्ता कुराले हामीलाई हल्लाइरहेको हामी महसुस गर्न सक्छौँ। तर यो भजनले हामीलाई स्मरण गराउँछ कि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, जसमा हामी लुक्न सक्दछौँ, जसमा हामीले हाम्रा सबै डरहरूबाट, अनिश्चितताहरूबाट मुक्त हुन सक्दछौँ। अनि हाम्रो निम्ति प्रियहरू, एउटै कारणले यो भएको छ, एउटै कुराले यो प्राप्त भएको छ। हाम्रो शरणस्थान येशू ख्रिस्ट हुनुहुन्छ, जो क्रुसमा तपाईँ अनि मेरो पापको निम्ति त्यो अन्तिम अशान्ति उहाँले बेहोर्नुभयो। त्यो पापको डरलाग्दो, होइन, हेर्नुहोस् त, त्यो भ्रष्टताको डरलाग्दो कुरूप न्याय है। अनि हाम्रो अवस्थामा हामीले विचार गर्ने हो भने, होइन, सायद हाम्रा मानिसहरूले, होइन, विशेष गरेर हाम्रा नेताहरूले कहिल्यै पनि कल्पना गरेका थिएनन् कि उनीहरूको कर्तुतको पछि अर्को जुनीमा अथवा कहिले त त्यसको सजाय पाइन्छ कि भन्ने डर थियो कि थिएन हामीलाई थाहा छैन, तर पक्कै पनि उनीहरूले अहिले नै यस संसारमा नै यस्तो किसिमको अवस्था आइपर्छ भनेर सोचेका थिएनन्। अनि एक किसिमले हेर्ने हो भने जुन किसिमको अराजकता, जुन किसिमको भ्रष्टता देशमा भइराखेको थियो, त्यसको नतिजा, त्यसको परिणाम कस्तो डरलाग्दो हुन्छ भनेर हामी देख्न सक्छौँ। संसारमै त यस्तो डरलाग्दो हुन्छ, तर प्रियहरू, पापको त्यो अन्तिम नतिजा अझ कस्तो डरलाग्दो हुन्छ होला, त्यो हामी ख्रिस्ट येशूलाई हेरेर थाहा पाउन सक्दछौँ। उहाँले हाम्रो पापको अन्तिम नतिजा आफ्नो शरीरमा लिनुभयो, आफ्नो शरीरमा बेहोर्नुभयो। र रोमी 5 अध्यायको 1 पदले भन्छ, विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा हामीले परमेश्वरसँग शान्ति पाएका छौँ। अनि यो यहाँ भएका घटेका घटनाहरूले प्रियहरू सायद अलिकति झल्को दिन्छ हामीलाई कि पापको दण्ड कस्तो हुन्छ, कति डरलाग्दो हुन्छ। ती मानिसहरू जसको घर जलाइँदै थिए, जसलाई ठुलो फौजले होइन लछार पछार पार्दै थियो, विचार गर्नुहोस् त उनीहरूको मन, उनीहरूको हृदयमा कस्तो किसिमको डरले भरिएको थियो होला। अनि प्रियहरू, योबाट हामीले यो थाहा पाउनुपर्छ कि पापको ज्याला कति डरलाग्दो हुन्छ। तर तपाईँ अनि मेरो निम्ति अनुग्रह परमेश्वरले यसमा देखाउनु भयो कि उहाँले आफ्नो पुत्रमाथि, पापै नचिन्नु हुनेमाथि उहाँले तपाईँ अनि मेरा सबै पापको दण्ड हालिदिनु भयो। किन? किनभने यदि तपाईँ अनि मैले त्यसको दण्ड पाउने थियो भने त तपाईँ अनि मेरो निम्ति कुनै पनि आशा रहने थिएन। अनन्तसम्म परमेश्वरदेखि बिराना हुनुपर्थ्यो तपाईँ अनि म, अनन्त मृत्युमा तपाईँ अनि म खनाइनु पर्थ्यो। तर परमेश्वरले आफ्नो अनुग्रह हाम्रो निम्ति यसैमा देखाउनु भयो कि उहाँ तपाईँ अनि मेरो खातिर मृत्युमा खनाइनु भयो, ताकि तपाईँ अनि मैले जीवन प्राप्त गर्न सकौँ। प्रियहरू, यो सत्यताले हामीलाई डरमा होइन, उहाँमाथिको भरोसामा बाँच्न सिकाउँछ। इभन अहिलेको परिस्थितिमा पनि, अस्थिरतामा पनि हामी परमेश्वरको सार्वभौमिकतामा भरोसा राख्न सक्छौँ। किन? किनभने तपाईँ अनि मलाई परमेश्वरले पापको सङ्कष्टबाट अलग गरिसक्नु भएको छ। अब संसारमा जिउँदै गर्दाखेरि आउने यी सङ्कष्टहरू, यी अनिश्चितताहरू क्षणिक हुन्, यसको परिणाम अनन्तसम्म रहन सक्दैन। तर यो खराबीहरूले, यी भ्रष्टताहरूले हामीलाई ख्रिस्ट येशूले तपाईँ अनि मलाई कस्तो पापको जङ्गुलबाट छुटाउनु भएको छ भन्ने कुरालाई जान्नुपर्छ। अनि ती पापहरूमा फेरि तपाईँ म अल्मलिरहनदेखि होसियार हुनुपर्छ। किनभने हेर्नुहोस् त, पापको दण्ड कति डरलाग्दो हुन्छ, खराबीहरूको दण्ड कति डरलाग्दो हुन्छ भन्ने कुराको सानो अंश मात्र हामीले देखेका छौँ। अनि यस्तो डरलाग्दो अवस्था हामीले अनुभव गर्न पायौँ। 2-3 दिनको बिचमा यस्तो अवस्था तपाईँ अनि मैले अनुभव गर्न पायौँ। तर तपाईँ अनि म एउटा यस्तो परमेश्वर कहाँ आएका छौँ जो हाम्रो शरणस्थान हुनुहुन्छ, जसमा हामीले शरण पाएका छौँ। आफ्ना पापहरूदेखि भागेर लुकेर अब त्यसले हामीलाई भेट्टाउन नसक्ने गरी उहाँमा हामीले शरण प्राप्त गरेका छौँ। पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वर हाम्रो शरणस्थान। र दोस्रो कुरा हामी देख्न सक्छौँ 4 देखि 7 पदमा, अन्यल अवस्थामा हामीलाई सम्हाल्नु हुने परमेश्वर, अन्यल अवस्थामा हामीलाई सम्हाल्नु हुने परमेश्वर। पद 4 देखि 5 ले भन्दछ, एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जब हामी यरूशलेमलाई विचार गर्छौँ, यरूशलेमको नजिकै कुनै ठुलो नदी थिएन। यर्दन नदी थियो, अलिकति टाढा, तर त्यो सानो नदी थियो। तर भजन लेखकले नदीको तस्बिर प्रयोग गरेर प्रियहरू परमेश्वरको उपस्थितिको शान्ति र जीवनलाई चित्रण गर्दछन्। नदीले जहिले पनि जीवनलाई प्रकट गर्दछ। अनि हामी नेपालमा भएकाहरूलाई यो कुरा अझ कति बढी गरेर थाहा छ। जीवनले शान्ति र जीवनको, नदीले शान्ति र जीवनको चित्रण गर्दछ। यो नगर परमेश्वरको उपस्थितिले अटल छ र उहाँले बिहानै त्यसलाई सहायता गर्नुहुन्छ। कसलाई त? जो उहाँको त्यो प्रबन्धभित्र आइपुगेका छन्, उहाँको त्यो अनुग्रहभित्र आइपुगेका छौँ। पद 6 र 7 ले यहाँ थप्दछ, जाति जातिहरूमा चाहिँ कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। अनि प्रियहरू, हामीले यो 7 पदलाई हामीले हेर्ने हो भने यो दोहोरिएको छ अनि यसको महत्त्व छ। अहिले पछि म तपाईँहरूलाई बताउँछु। तर प्रियहरू, यहाँ भन्दछन्, यहाँ वास्तविक चित्र देखाउँदैछन्। यहाँ भजन लेखकले जातिहरूमा कोलाहल छ, राज्यहरू पतन भइराखेका छन्। हाम्रै अवस्थालाई देखेर लेखिराखेको रहेछ, होइन? जस्तो एउटा राज्य 27 घन्टाभित्र एक किसिमले भन्ने हो भने पतन भयो। म कतिपय सुन्दै थिएँ, कसले सक्छ हल्लाउन, कसले सक्छ हामीलाई यो गर्न त्यो गर्न। तर प्रियहरू, जब न्याय आइपर्छ नि, त्यहाँ कोलाहल आइपर्छ, त्यो पतन आइपर्छ। अनि पतनभन्दा अगाडि के आउँछ? घमण्ड आउँछ। बाइबलकै कथा सुनाउनेहरूबाट प्रियहरू तपाईँ मैले घमण्डको सबभन्दा ठुलो पाठ सिक्न सक्छौँ। कतिजनाले रोस्टमबाट बाइबलकै कथाहरू सुनाए, हामीलाई थाहा छ, तर ती मानिसहरूको जीवनबाट घमण्डको विषयमा एकदमै असल पाठ तपाईँ मैले सिक्न सक्छौँ। हो, त्यो अवस्था छ त्यहाँ, त्यो कोलाहलको अवस्था छ, तर हामी चाहिँ एउटा नदीको प्रवाहमा आइपुगेका छौँ। हामी त्यो नदीको प्रवाहमा आइपुगेका छौँ। कोलाहलले भरिएको राज्यहरू जहाँ पतन छन्, त्यो बीचमा परमेश्वरको स्वर, परमेश्वरको आवाजले सबै कुरालाई नियन्त्रण गर्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ जसले हामीलाई सम्हाल्नुहुन्छ। प्रियहरू, तपाईँमा कुन कुरादेखि डराइराखेका छौँ? यो विगत केही दिनमा वास्तवमै भन्यो भने म अलिकति डराएको थिएँ। तपाईँहरू कतिको डराउनु भयो थाहा छैन, म अलिकति डराएको थिएँ। विशेष गरेर डराउनुको कारण चाहिँ अब यो अवस्था चाहिँ धेरैको निम्ति के बन्न सक्छ, मण्डलीलाई मन नपराउनेहरू, ख्रिस्टको राज्य, परमेश्वरको राज्यलाई मन नपराउनेहरूको निम्ति चाहिँ यो समय के हुन सक्छ, एउटा सजिलो समय हुन सक्छ, मलिलो समय हुन सक्छ। के गर्नको निम्ति? क्रिस्चियनहरूमाथि दोष ल्याउनको निम्ति, क्रिस्चियनहरूलाई दुःख दिनको निम्ति। अनि कति षड्यन्त्रहरू भएको पनि हामीले देख्यौँ, कता कता के के हल्ला खल्ला पनि फैलिएको हामीले देख्यौँ। हो के हो, कता मन्दिरतिर चाहिँ अराजक समूहहरू आए, उनीहरूले है त्यहाँ चाहिँ विध्वंस गर्न लागे भन्ने किसिमका विभिन्न गलत समाचारहरू पनि सम्प्रेषण भए। अनि त्यसको उद्देश्य एउटै थियो, क्रिस्चियनहरूमाथि दोष ल्याउनलाई सम्भवतः। अनि त्यो कुराले म अलिकति डराएको थिएँ। अनि त्यही अवस्थामा चाहिँ म वचन तयारी पनि गर्दै थिएँ। अनि यो खण्डले जातिहरूमा कोलाहल हुँदाखेरि, राज्यहरू पतन हुँदै गर्दाखेरि हामी एउटा नदीको प्रवाहको नजिक ल्याइएका छौँ। हाम्रो नेपालको अवस्थाको यो कोलाहलपूर्ण प्रदर्शन, हिंसा, सरकारको पतन, यी सबै कुराहरूको बीचमा यो भजनले हामीलाई भन्छ कि परमेश्वरको उपस्थितिले हामीलाई सम्हाल्नुहुन्छ। उहाँको आवाजले शान्तिलाई थाम्दछ, शान्तिलाई ल्याउँदछ। परमेश्वर बोल्नुहुन्छ। परमेश्वरको नियन्त्रणभन्दा बाहिर कुनै पनि कुरा छैन। त्यो नदी जसले तपाईँ अनि मलाई हर्षित तुल्याउँछ, त्यो नदी जसमा तपाईँ अनि म कोलाहलको बीचमा शान्तिको महसुस गर्न सक्छौँ, ख्रिस्ट येशू स्वयं हुनुहुन्छ। प्रियहरू, यूहन्ना 7 अध्यायको 37 र 38 पदमा येशूले यसो भन्नुहुन्छ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्, किनभने जीवनको पानी येशू हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ। डरको बीचमा, अनिश्चितताको बीचमा, भयको बीचमा हाम्रा आँखाहरू के त्यो जीवनको फुहारा, त्यो जीवनको नदी येशूतिर के हामीले आँखा लगाएका छौँ? येशूको क्रुस र उहाँ क्रुसको मृत्यु र उहाँको पुनरुत्थानले हामीलाई त्यो आशा दिएको छ। त्यति मात्र होइन, उहाँले पवित्र आत्मा पठाउनु भएको छ जो आज तपाईँ अनि मेरो मसँग बास गर्नुहुन्छ, जसले हामीलाई सङ्कष्टमा शान्ति र उहाँको उपस्थितिको महसुस गराउनुहुन्छ। अनि मैले यो भजन पढ्दै गर्दा त्यही महसुस गर्न सकेँ। त्यो डरको बीचमा परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँको नियन्त्रणभन्दा बाहिर कुनै पनि कुरा छैनन्। अनि यदि उहाँले कुनै कुरा सङ्कष्ट नै आउन दिनुहुन्छ भने पनि उहाँका प्रियहरूलाई उहाँले त्यो आफ्नो नदीको प्रवाहबाट टाढा राख्नुहुन्न, त्यो नदीको हर्षितपनाबाट टाढा राख्नुहुन्न। जब येशूले आँधीलाई शान्त होस् भन्नुभयो, त्यो शान्त भयो। तपाईँ अनि मेरो जीवनको यो अवस्थामा आज संसारका सबै मानिसहरू त्यो आँधीमय अवस्थामा छन्। अझै पनि उनीहरूको हृदयमा त्यो आँधी छ। मैले हिजो एउटा समाचार हेर्दै थिएँ, अनि त्यहाँ भनिएको थियो, प्रत्यक्ष रूपमा सायद यो 2 दिनको आन्दोलनमा 2000 भन्दा बढी मानिसले प्रत्यक्ष रूपमा आफ्नो काम गुमाएका छन्। एकजना पसलेको, मैले उसको पसल डढेर खरानी भएको मानिसले पोस्ट राखेको देख्दै थिएँ, मेरो 4 करोड लगानी खरानी भयो। अनि विचार गर्नुहोस् मानिसहरूमा कस्तो किसिमको। प्रभुलाई धन्यवाद, तपाईँ अनि म त्यति धेरै प्रत्यक्ष रूपमा असर परेका व्यक्तिहरू यहाँ छैनौँ। तर विचार गरौँ त, जसको एक दिनमा 4 करोड लगानी स्वाहा भयो, खरानी भयो। म त्यो भ्रष्टाचारको पैसाको कुरा गरिराखेको छैन यहाँ, जुन खरानी भयो, तर त्यो भ्रष्टताले ल्याएको एउटा विद्रोहले हेर्नुहोस् त कति धेरैजना मानिसहरूको, अनि कस्तो किसिमको आँधी छ होला मानिसहरूको हृदयमा, मनमा। अनि तपाईँ मैले यहाँबाट विचार गर्नुपर्ने दुईवटा कुराहरू प्रियहरू, तपाईँ अनि म त्यो आँधीबाट आँधीलाई शान्त पार्नुहुने परमेश्वर, उहाँको जीवनको फुहारा, उहाँको जीवनको नदीको छेउमा ल्याउनु हुने परमेश्वरतिर हाम्रा आँखाहरू तपाईँ मैले लगाउनु पर्ने हुन्छ। त्यति मात्र होइन प्रियहरू, तपाईँ मेरो जिम्मेवारी अर्को एउटा पनि छ। ती तपाईँ म वरपर जिराखेका, अशान्तिमा जिराखेका, त्यो आँधीमय अवस्थामा जिराखेका, त्यो कोलाहलपूर्ण अवस्थामा जिराखेका मानिसहरूलाई शान्ति एउटै मात्र ठाउँमा छ। तपाईँले शान्ति जुन खोजिराख्नु भएको छ, त्यो तपाईँको हृदयको आँधी, डर, अनिश्चितता एउटै व्यक्तिमा मात्र के छ? त्यसको जवाफ छ। एउटै व्यक्तिमा मात्र उत्तर छ। एउटै व्यक्तिले मात्र तपाईँलाई शान्ति दिनुहुन्छ, त्यो ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रा वरपर रहेका अशान्तिमा रहेका मानिसहरूलाई येशूको शान्तितिर डोर्याउनु, हाम्रा सहायताको हातहरू बढाउनु। मलाई थाहा छैन तपाईँहरू कतिजनाले यो अवस्थामा यदि आफ्नो नजिकै कोही त्यो अवस्थामा थियो भने आफ्ना सहायताको हातहरू बढाउनु भयो, सान्त्वनाका शब्दहरू तपाईँले दिनुभयो। तपाईँ अनि म यस संसारमा नुन अनि ज्योति हुनको निम्ति बोलाइएका छौँ। किन? किनभने संसारमा कोलाहल छ, तर तपाईँ अनि म त्यो जीवनको नदीको छेउ आइपुगेका छौँ। अनि उहाँको प्रवाहको कारणले गर्दा, उहाँको जीवनको कारणले गर्दा हामीभित्र बाहिरका कुराले हामीमा शान्ति ल्याउँदैन, हामीभित्र त्यो शान्तिको मूल फुटेर निस्कन्छ भन्छ। अनि त्यो शान्तिको मूल जुन तपाईँ अनि म भित्र फुटेर निस्कन्छ, त्यसले तपाईँ अनि म वरपर भएका मानिसलाई पनि प्रभाव पार्नुपर्छ, येशूको शान्तितिर डोर्याउनुपर्छ। दोस्रो बुँदालाई हामीले हेऱ्यौँ यहाँ, परमेश्वर जसले हामीलाई सम्हाल्नुहुन्छ। अनि तपाईँ मलाई एउटै उद्देश्यले सम्हाल्नु भएको छ कि तपाईँ म उहाँको कामको साक्षी हुन सकौँ। तेस्रो बुँदा, हाम्रो अटल राज्यको आशा। हाम्रो अटल राज्यको आशा। 8 र 9 पदले भन्छ, आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढाललाई आगोले भस्म पार्नुहुन्छ। परमेश्वरले युद्ध र हिंसालाई अन्त्य गर्नुहुन्छ र उहाँले शान्तिको स्थापना गर्नुहुन्छ भन्ने कुराको प्रतिज्ञा हामी यहाँ देख्न सक्छौँ। प्रियहरू, आज हामी यस्तो राज्यमा जिराखेका छौँ जहाँ अशान्ति छ, कोलाहल छ, युद्ध छ। तर यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले के गर्नुहुन्छ, यी अस्थिर राज्यहरू सधैँभरि रहँदैनन्, यिनको अन्त्य हुन्छ, यिनको पतन हुन्छ। तर एउटा यस्तो राज्य परमेश्वरले ल्याउनुहुन्छ जो अनन्तसम्म अटल रहन्छ। 10 पदले यसकारण एउटा आज्ञा दिँदछ, यसकारण शान्त हो र म परमप्रभु हुँ भनी जान। जाति जातिमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। यो कोलाहलको बीचमा कस्तो गजबको सुसमाचार प्रियहरू, हेर्नुहोस् त। पर्वतहरू थर्किएका छन्, पर्वतहरू पृथ्वीको गर्भमा खसेका छन्, समुद्र मडारिएको छ, जातिहरूमा कोलाहल छ। तर परमेश्वरले के भन्न प्रतिज्ञा गर्नुहुन्छ? म सबै युद्धहरू रोक्नेछु, म धनुहरू भाँच्नेछु, भालाहरू टुक्रा टुक्रा पार्नेछु, ढालहरू आगोले म भस्म पार्नेछु। र परमेश्वरले भन्नुहुन्छ शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। कस्तो गजबको सुसमाचार प्रियहरू। के यसले तपाईँ मलाई आशा दिँदैन र? यसले तपाईँ मलाई निश्चय पनि आशा दिँदछ। यो शान्ति, जुन शान्तिको विषयमा हामी कुरा गरिराखेका छौँ, यो हामी आफैबाट अथवा हाम्रो वरपर भएका अवस्थाहरूको कारणले आउने शान्ति होइन। यो त सार्वभौमिक परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराले उहाँले सबै कुरामाथि अधीन गर्नुहुन्छ र उहाँले एक दिन आफ्नो राज्य स्थापना गर्नुहुन्छ, जुन राज्यमा तपाईँ अनि म बोलाइएका छौँ। मण्डली त्यो राज्यको अंश हो जुन यो पृथ्वीमा वृद्धि हुँदै जान्छ र एक दिन जब उहाँ आउनुहुन्छ सारा संसार उहाँको ज्ञानको महिमा, उहाँको महिमाको ज्ञानले ढाकिनेछ। प्रियहरू, तपाईँ म धेरै ठुलो कुराको हिस्सा हौँ, हामीले बिर्सनु हुँदैन। हामीले आफ्नो स्थान जान्नु पर्दछ। तपाईँ अनि म अहिले देख्दाखेरि, मानिसहरूले देख्दाखेरि साधारण मानिसहरू छौँ, तर प्रियहरू, तपाईँ म यस्तो एउटा राज्यको हिस्सा हौँ, यस्तो एउटा राज्यको सानो अंश हौँ, जुन राज्य एक दिन ख्रीष्ट येशूको आगमनमा यस्तो राज्य बन्नेछ, सारा संसारभरि त्यो अटल राज्य, त्यो अनन्त राज्य, हल्लाउन नसकिने, भ्रष्टता नभएको, कुनै पनि खराबी नभएको राज्य उहाँले स्थापना गर्नुहुन्छ। पद 11 ले फेरि दोहोऱ्याउँछ, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। अनि यो दोहोऱ्याउने कुराले यसको महत्त्वलाई जनाउँछ। एउटै कुरातिर तपाईँ म फर्किएर गइराख्नुपर्छ। तपाईँ मेरो आशा यही कुराले प्राप्त हुन्छ कि उहाँ सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर, प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर। जब हामी याकुबका परमेश्वर, अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनेर भन्दछौँ, हामीले त्यहाँ स्मरण गर्न पर्ने कुरा चाहिँ प्रतिज्ञा गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर जसले आफ्नो प्रतिज्ञा ख्रिस्ट येशू मार्फत पुरा गर्नुभएको छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो युद्धको अवस्था, भ्रष्टताको अवस्था, यो राज्यमा तपाईँ अनि म जिउँदै गर्दा यो भजनले प्रियहरू तपाईँ अनि मलाई एक दिन यी सबै भ्रष्टताहरूको, यो युद्धहरूको अन्त्य हुनेछ भन्ने कुरालाई बताउँदछ। थाहा छैन अबको नयाँ सरकार फेरि कस्तो हुनेवाला छ। तपाईँ मैले कति आशा राख्छौँ थाहा छैन, होइन? यहाँ पनि तपाईँहरू धेरैजना जेनजी मध्ये पर्नुहुन्छ, होइन? यो जेनजी भनेको चाहिँ कतिजनालाई थाहा हुँदैन रहेछ। यो जेनजी भनेको 1997 देखि 2015 सम्म जन्मिएका मानिसहरूलाई चाहिँ जेनजी भनेर भनिन्छ। हामी चाहिँ अलिकति पुरानो पऱ्यौँ, हामीलाई चाहिँ मिलेनियल भनेर भनिन्छ, है? अनि यो 2015 पछि जन्मिएका बच्चाहरूलाई चाहिँ जेन अल्फा भनेर भनिन्छ, है? यो 2012बाट सायद 2012 पछि जन्मिएकाहरूलाई चाहिँ जेन अल्फा भनिन्छ। अनि अब यो 2025 भन्दा पछि जन्मिएकोलाई चाहिँ जेन बिटा भनेर भनिन्छ। भनेको यो कुन जेनेरेसन हो, कस्तो किसिमको समयमा जन्मिएका मानिसहरू हुन्, उनीहरूको हुर्काइ बढाइ कस्तो छ, उनीहरू कुन कुराको प्रभाव छ भन्ने। अनि यहाँ धेरैजना जेनजी हुनुहुन्छ तपाईँहरू। ओहो, ठुलो उथल पुथल ल्यायो, ठुलो परिवर्तन ल्यायो, अब त देशमा केही हुन्छ, अब त असल हुन्छ। प्रियहरू होसियार, हामी त्यही भ्रष्ट समाजमा छौँ। हामी त्यस्तै भ्रष्ट मानिसहरू, पापले बिग्रिएका मानिसहरूको बिचमा छौँ। केही सुधार होला, हुनु पनि पर्छ, आशा राखौँ। तर प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा, अब यो परिवर्तनले, हैन, यो आन्दोलनले, यो परिवर्तनले सबै कुरा ठिक गर्छ भनेर कतिजनाले बुझिराखेका छन्। तर तपाईँ मलाई के हुन सक्छ? धोका हुन सक्छ। तपाईँले म निराश बनाइन सक्छौँ, तर प्रियहरू एउटै कुराले तपाईँले मलाई निराश बनाउँदैन, अनि त्यो चाहिँ हो परमेश्वरको राज्य। त्यो निश्चित छ, त्यो अटल छ, त्यहाँ कुनै भ्रष्टता हुँदैनन्, खराबी हुँदैनन्। अनि त्यो राज्यको हिस्सा तपाईँ अनि म भएका छौँ। त्यो येशू ख्रिस्टको राज्यमा तपाईँ अनि म आएका छौँ। प्रकाश 21 अध्यायमा हामी देख्न सक्छौँ त्यो नयाँ यरूशलेम स्वर्गबाट तल झर्दै गरेको त्यो चित्रणले प्रियहरू, एक दिन परमेश्वरको राज्य हाम्रो बीचमा आउनेछ र तपाईँ अनि म त्यो राज्यमा उहाँसँगै राज्य गर्नेछौँ भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि यो राज्यभित्र उहाँले तपाईँ अनि मेरा पाप आफ्नो पुत्र ख्रिस्ट येशूमा हालिकन परमेश्वरले तपाईँ अनि मेरा पाप हटाउनु भएको छ र उहाँले अनुग्रहबाट विश्वासद्वारा तपाईँ अनि मलाई उहाँका सन्तान बनाउनु भएको छ र उहाँको राज्य यो संसार, यस कोलाहलपूर्ण संसारको राज्यको बीचमा एउटा सानो सानो आशाको किरण, सानो आशाको बिरुवाको रूपमा प्रियहरू तपाईँ अनि मलाई, मण्डलीलाई परमेश्वरले संसारमा राख्नु भएको छ। अनि यो अवस्थामा तपाईँ अनि मैले आफ्ना आँखाहरू कता लगाइराखेका छौँ? तपाईँ अनि मैले आफ्ना नजरहरू कसतिर उठाइराखेका छौँ? अबको नयाँ सरकार, अबको नयाँ के के जेनेरेसनतिर होइन प्रियहरू, तपाईँ मेरो आशा एउटै कुरामा छ, त्यो स्थिर राज्य ल्याउनु हुने जो तपाईँ मेरो सुरक्षा हुनुहुन्छ, जसले तपाईँ मेरो जीवनलाई सम्हाल्नुहुन्छ, उहाँतिर तपाईँ मेरा आँखा लगाउनुपर्छ। प्रिय मण्डली, भजनसंग्रह 46 हामीलाई स्मरण गराउँदछ, परमेश्वर तपाईँ मेरो शरणस्थान र शक्ति हुनुहुन्छ। म सङ्कटमा सधैँ हाजिर रहने, तपाईँ मैले एकदमै भर पर्न सक्ने सहायता हुनुहुन्छ। नेपाल हल्लिए पनि येशू हाम्रो शरण हुनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ र त्यो अटल राज्यमा लैजानुहुन्छ जहाँ हामी अनन्तसम्म उहाँसँग हुनेछौँ। अब यो सत्यता जानेको कारणले, बुझेको कारणले आज तपाईँहरूमा कसरी जिउने त? एक दुईवटा कुरा म तपाईँहरूको अगाडि बताउन चाहन्छु। पहिलो कुरा, डरमा होइन, अनिश्चिततामा होइन, तपाईँहरूमा परमेश्वरमाथिको भरोसामा जिउन सकौँ, उहाँमाथिको विश्वासमा। अब के हुन्छ, मेरो भविष्य के हुन्छ, यो प्रश्नले तपाईँ मलाई सधैँ सताइरहन्छ, अझ विशेष गरेर यी अवस्थाहरूमा। तर प्रियहरू, के तपाईँ मैले आफ्ना आशा त्यो सुरक्षित, तपाईँ मेरो निम्ति सजिलै उपलब्ध हुने सहायता परमेश्वरमाथि राखेका छौँ? दोस्रो कुरा, के तपाईँ अनि मैले आफ्नो प्रेम परमेश्वरमा भएको यो विश्वासलाई तपाईँ मैले अरू व्यक्तिहरूप्रतिको सेवामा, सहायतामा यो सत्यतालाई तपाईँ मैले घोषणा गरिराखेका छौँ? कसैलाई शान्तिका, उत्साहका शब्दहरू बोल्ने विषयमा हुनसक्छ, कसैलाई प्रभुको सुसमाचारको सत्यता दिने विषयमा हुनसक्छ, कसैलाई सानो सहयोग उपलब्ध गराउने विषयमा हुनसक्छ। के तपाईँ मैले त्यस्तो गरिराखेका छौँ? र तेस्रो अनि अन्तिम, के तपाईँ मैले यो अटल, यो अनन्त राज्यतिर आफ्ना आँखाहरू लगाएर जिराखेका छौँ? के उहाँको आगमनलाई कुर्दै गर्दा के तपाईँ मैले दिन प्रतिदिन येशूतिर आफ्ना आँखाहरू लगाएर आफ्ना पापहरूबाट प्रायश्चित गर्दै उहाँतिर फर्किएर आफ्नो जीवनलाई येशूमा समर्पित गरेर उहाँले गरिसक्नु भएको कामलाई बुझेर अनि उहाँप्रति दिन प्रतिदिन आफ्नो जीवन भक्तिमा, समर्पणतामा अर्पण गरेर के तपाईँमा जिराखेका छौँ? यदि छौँ भने प्रभु धन्यवाद, यदि छैन भने प्रियहरू, सायद तपाईँ मैले फेरि येशूतिर आफ्ना आँखाहरू लगाउनुपर्छ। यदि येशूतिर हेरिराखेका छौँ भने प्रभु धन्यवाद, तर होइन तपाईँ संसारका कुराहरूलाई हेरिराखेका छौँ र अरू मानिस जस्तै हृदयमा अशान्ति अनि डर अनि त्यो आँधीमा जिराखेका छौँ भने प्रियहरू, तपाईँ मैले आफ्ना आँखाहरू यी संसारका कुराहरूबाट येशूतिर उचाल्न पर्ने हुन्छ, जसले असल काम, त्यो असल मुक्तिको काम तपाईँहरूमा जसले सुरु गर्नुभएको छ अनि उहाँले नै यसलाई अन्त्य गर्न सक्नुहुन्छ। हाम्रा आँखाहरू त्यो अटल राज्य ल्याउनु हुने अनि त्यो अटल राज्यमा तपाईँ अनि मलाई आफ्नो रगतद्वारा पापको क्षमा गराएर तपाईँ अनि मलाई बोलाउनु हुने येशूतिर लगाउन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।